अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा राजनीतिज्ञ राम सापकोटा तथा त्रिलोचन सापकोटाकी ममतामयी माता लक्ष्मी माया सापकोटा। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म नागी गाविस फुन्सेबुङमा भएको थियो।
कहिले?
मेरो जन्म माघमा 6 साल माघमा भएको थियो, फुन्सेबुङमा भएको थियो।
आमा, हजुरको बाल्यकाल कसरी बित्यो?
दुःख सुख गर्दै बितेर आयो।
आमा, त्यतिखेरको समयमा हजुर के गर्नुहुन्थ्यो?
घाँस दाउरा पानी गर्नुहुन्थ्यो, गर्थ्यौँ, घाँस काट्थ्यौँ, वस्तु हेर्थ्यौँ, दाउरा खोज्थ्यौँ, त्यस्तै गऱ्यौँ।
हजुरले पढ्न पाउनुभयो कि भएन?
भएन, त्यस बेला त्यो समय थिएन हाम्रो पालामा, हामीले पढ्यौँ र यो हाम्रो समस्या यस्तो भयो।
कस्तो समस्या?
समस्या हामीले जाने भए यस्तो हुने थिएन होला, दुःख पाइने थिएन होला।
आमा, हजुरको विवाह चाहिँ कति सालमा कोसँग भएको थियो?
माधव प्रसाद सापकोटासँग भएको थियो।
कहिले?
फागुनमा।
तपाईँको बिहा हुँदाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
12 वर्षको थिएँ।
आमा, त्यतिखेरको समयमा मैतालु बस्ने चलन थियो अरे, तपाईँ चाहिँ आफ्नो माइतमा कति समयसम्म बस्नुभयो?
हाम्रो माइतमा हामी 5 वर्षसम्म बस्यौँ। 5 वर्षसम्म बस्ने समय थियो हामीलाई, त्यति बेर छुट थियो, त्यति बेला बसियो, दुःख सुख गरियो, माइतमा बसेर जीवन बिताइयो।
आमा, हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरो सन्तान 6 जना।
तपाईँको छोरा कतिजना, छोरी कतिजना?
छोरा 2 जना, छोरी 3 वटी।
अहिले को कहाँ हुनुहुन्छ?
वरिपरि नै छन्, पुनमाया रामप्रसाद सापकोटा, त्रिलोचन सापकोटा, पुनमाया सापकोटा जेठी छोरी, माइली छोरी भीमा प्रसाद सापकोटा, कान्छी छोरी लक्ष्मीमाया सापकोटा।
हामीसँग हुनुहुन्छ बुवा माधव सापकोटा, उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेको छौँ। बुवा नमस्कार।
नमस्कार।
बुवा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म 2005 साल साउन 23 गतेको जन्म हो सिस्टर।
हजुरको आमासँग भेट चाहिँ कसरी भयो?
आमासँग भेट त 2017 सालमा बिहे भएको। अब हाम्रो त्यस बेला हेर्ने रोज्ने चलन थिएन नानी। अब बुवाले जस्तो गर्दै हेरिदिनु भयो त्यस्तैलाई बिहे गर्ने चलन थियो। अनि एकैचोटि बिहेमा जाँदा मात्रै हाम्रो देखादेख भएको हो। अनि अब त्यस बेलाको चलन भनेको बिहे गरेर 5 वर्ष, कसैको 7 वर्षसम्म माइतै बस्ने, अनि पछाडि मैतालु ल्याउने चलन थियो। अनि 2022 सालमा मैतालु ल्याइयो। अनि त्यहाँबाट हामी दुईजनाको सङ्घर्ष गर्दै गर्दै आयौँ नानी।
बुवा, हजुरले पढ्न पाउनुभयो कि भएन?
त्यस बेला स्कुल थिएन नानी, पछि स्कुल निस्कन थाल्यो। हामीले त ढोड बालेर गोठामा क ख चिनेको। अनि त्यसबाट पछाडि गोपेटारमा स्कुल खुलो, एउटा पार्टीमा पढाउने गरे। अनि त्यहाँ भर्ना भइयो र 2 क्लाससम्म पढियो। 2 क्लासबाट एकैचोटि त्यस बेला डबल जाने चलन थियो। मैले राम्रो मार्क ल्याएछु अनि एकैचोटि 4मा गएँ। 4मा गएपछि हामी त्यहाँबाट बसाइँ सर्यौँ, टाढा भयो अनि स्कुल आउनै छोडियो नानी।
त्यो बेलामा चाहिँ पढ्ने अवस्था कस्तो थियो?
त्यस बेलाको त यो होमवर्क गर्ने चलन थिएन अहिले जस्तो। सबै मुख आग्रह गरेर यसरी पछाडि हात लाएर चाहिँ सरलाई बुझाउनु पर्थ्यो। अनि हामी घोकेर सबै आउँदो पारेर स्कुल जान्थ्यौँ। बाटामा पढ्दै पढ्दै रट्दै जान्थ्यौँ र अनि उभिएर चाहिँ हामीले त्यो पढेको ऊ सरले दिएको पाठ बुझाउनु पर्थ्यो नानी।
त्यतिखेरको समयमा हजुरहरू लेख्न चाहिँ कसरी लेख्नुहुन्थ्यो?
हामी त अब इङ्ग्लिस जानेको थिएन, नेपाली लेख्थ्यौँ। अनि हिसाब, सामाजिक विज्ञान, त्यही पढाइ थियो। पहिले क ख चिन्दा चाहिँ धुलौटामा माटामा माटो राखेर बालुवा मिलायो, अनि एउटा सिन्काले कोरेर क ख हामीले लेखेको पहिला। अनि पहिले धुलौटामा गऱ्यौँ, अनि पछि पार्टीमा लेख्ने खरीले लेख्ने चलन थियो। अनि बुबाले अलिअलि सिकाउनुहुन्थ्यो, बुबाले त्यति राम्रो क ख नजानेको, अनि यसो क खको लेख भन्दै हुनुहुन्थ्यो, इङ्ग्लिसको चलन थिएन। अनि हिसाब चाहिँ स्कुलमा गएर मैले जानेको, मेरो हिसाब राम्रो थियो अरे, धेरै मार्क आयो भन्नुहुन्थ्यो सरले।
त्यतिखेरको समयमा सरहरू चाहिँ कसरी पाइन्थ्यो?
सरहरू त अब गाउँ पञ्चायतले तलब दिनु पर्थ्यो। अनि सरहरू धेरै पनि हुँदैन थिए, आफ्नो आफ्नो त्यो विज्ञानको एकजना, हिसाबको एकजना, सामाजिकको एकजना गरेर सरहरू आफ्नो आफ्नो विषय पढाउनुहुन्थ्यो। त्यस बेला अब छोरीले पढ्नु हुँदैन, छोराले मात्रै पढ्नुपर्छ भन्ने चलन थियो। छोरीले पढ्यो भने अलिक त्यति राम्रो मान्दैन थियो त्यस बेलाको त्यस्तो थियो सिस्टम। अनि छोरीले भनेको बाख्रा हेर्ने, घाँस काट्ने, दाउरा बोक्ने, ढिकी जाँतो गर्ने चलन थियो सिस्टर।
बुवा, हजुरलाई त्यति बेला पढेको साथीहरूको नाम सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
एकजना पुष्प भन्ने हुनुहुन्थ्यो, एकजना कौशिला महिला कौशिला गिरी हुनुहुन्थ्यो, हामी सँगै एउटै कक्षामा पढ्ने। अनि अब हामी त्यो पुष्प र कौशिला म चाहिँ डबल गएर 2बाट 4मा गयौँ, तिनजना फर्स्ट सेकेन्ड भएर। अनि अब 4मा चाहिँ पढ्न हामी अघि पनि मैले यो कुरा गरेँ, हामी त्यस बेला त्यहाँदेखि बसाइँ गयौँ अलिक टाढा, अनि स्कुल टाढा भयो, अनि त्यहाँ आउनै छोडियो। अनि मैले पढेको त्यति हो। अब पुराना साथी त छोडियो नि। अब 2026 सालमा म झोडा आएँ, झिलझिलीदेखि माथि झोडामा बसियो। पुराना साथी त पहाडमै छोडेर आइयो। अब अहिले को कहाँ को कहाँ चिनाजान छैन, भेटघाट यसो बजार हुँदो कहीँ भेट भयो भने हालोहोलो हुन्छ। अब अहिले यतैका साथी बनाइयो, यतै आएर नयाँ साथीहरू बनाइयो।
बुवा, तपाईँ कति सालमा तराई झर्नुभयो?
2026 सालमा आयौँ र झिलझिलीदेखि माथि झोडामा बस्यौँ सिस्टर।
त्यतिखेरदेखि अहिलेसम्म गर्नुभएको जीवन सङ्घर्षको बारेमा बताइदिनुहोस् न।
अब यो सङ्घर्ष त बताइसक्नु छैन। झोडामा आइयो, अनि जङ्गल फाँडियो, बसियो, भालु बाँदरसँग युद्ध गरियो। 7 वर्ष चाहिँ त्यो झोडामा बसियो। अनि त्यहाँबाट यो सरकारले सट्टा भर्ना दिने भनेर अनि बाह्रदशी ल्याएर सट्टा भर्ना जग्गा दियो। अनि यहाँ आएर फेरि अर्को नयाँ सृष्टि गर्नु पर्यो। त्यसरी नै जीवन सङ्घर्ष गर्दै गर्दै अहिलेसम्म आएको छ सिस्टर। हामी
तपाईँले गर्नुभएको सङ्घर्षको दिनहरूमा सबैभन्दा अप्ठ्यारो क्षण चाहिँ कुन थियो?
सबैभन्दा अप्ठ्यारो दिन त मेरो दाजु काइलालाई देउसी खेल्न जाँदाखेरि यो पञ्चायती र बहुदल बामे बामे भन्थे हामीलाई। एउटा देउसी कार्यक्रममा जनवादी गीत गाएर देउसी खेल्न जाँदा ती अब पञ्चायतको खेमाका मान्छेले कुटेर दाइलाई एउटा पैनीमा लडाए। अनि त्यस बेला जस्तो आएको म गोदावरीतिर भागेँ। साह्रै आपद परेको दिन चाहिँ त्यही हो सिस्टर। मेरो सम्झिँदा पनि सम्झिसक्नु छैन त्यो दिनको।
अहिले तपाईँको दाजु प्रजापति सापकोटाको नाममा प्रतिष्ठान बनिएको छ बाह्रदशीमा, त्यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, जे भए पनि मेरो दाइको नाममा एउटा यतिको भवन बन्यो, एउटा भवन सानो बनेको छ। त्यहाँ अस्ति कार्यक्रम पनि पोहोर साल भयो, यसपालि पनि सामान्य भयो। त्यसमा चाहिँ बहुत खुसी छ। एउटा शालिग बनाएको छ यहाँ माथि चोकमा, अनि त्यहाँ माल्यार्पण गऱ्यौँ, सबै नेताहरू आए। त्यस बेला चाहिँ अलिक खुसी लाग्यो, मेरो दाइले सम्मान पाउनुभयो भन्नेमा अलिकति खुसी। त्यो पहिलाका दिनहरूलाई अलिकति बिर्सिने माध्यम भएको छ त्यो बेलादेखि।
तपाईँहरू दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामी 5 भाइ, एउटी चेली, 5 भाइकी एउटी चेली। अब मेरा दाजुहरू चाहिँ जेठो र माइलो पहिले खस्नुभएको, हामी सानो हुँदै। हामी 3 भाइ थियौँ, साइलो र काइलो, म कान्छो हुँ।
अहिले सबै दाईहरू बितिसक्नुभयो, अब अहिले म मात्रै छु।
बुवा, तपाईँलाई सिलोक गीत भजन गाउन आउँछ?
आउँदैन नानी, श्लोक त अब देवी भागवत प्रहलादको एउटा प्रहलाद भन्ने किताब थियो, त्योहरू चाहिँ अलिअलि पढिन्थ्यो पहिला, अहिले त बिर्सिसक्यौँ। यथौ शङ्ख कपाल भूकित करौ माला श्रीमाला धरौ दिव्यै द्वारवती मसान निलयो नागादि गोमानौ पापम्बे अरता सदा हरिहरौ श्रीशैल जावल्लभौ सरस्वती माया दुष्ट बिन पुस्तक धारिणी हंसवाहिनी संयुक्त विद्यदान करोतु मे। प्रथमं भारती नाम द्वितीयांश सरस्वती तृतीया शारदा देवी चतुर्थ अंशवाहिनी पञ्चमन्तु जगनी माता षष्ठमं वागीश्वरी तथा सप्तमं चैव कौमारी चाष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी। हेतौ शङ्ख कपाल भूकित करौ माल श्रीमालधरौ दिव्यै द्वारवती मसान निलयो नागादि गोमानौ पापम्बे अरता सदा हरिहरौ श्रीशैल जावल्लभौ। हरि ओम नारायणं नारायणं। सरस्वती माया दुष्ट बिन पुस्तकधारिणी हंसवाहिनी संयुक्त विद्यदान करोतु मे। प्रथमं भारती नाम द्वितीयांचन सरस्वती तृतीया शारदा देवी चतुर्थ हंसवाहिनी पञ्चमन्तु जगनी माता षष्ठमं वागीश्वरी तथा सप्तमं चैव कौमारी चाष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशो चन्द्रघण्टी द्वादशो भुवनेश्वरी तथा च्याग्री बसते तस्या ब्रह्मारूप सरस्वती। अनि बेल बेलुका यसो भजन गाउने, हामी त्यस्तै गाउँछौँ, जानेको त्यस्तै छ।
बुवा, हजुर राजनीति क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
2038 सालदेखि राजनीतिमा चासो राखियो। अनि यो कम्युनिस्टको विचार यो, कम्युनिस्टको सिद्धान्त यो भनेर हामीलाई साथीहरूले सिकाउनु भयो। अनि त्यही लक्ष्य अगाडि बढ्दै बढ्दै आयौँ। म कम्युनिस्टमा लागेको चाहिँ मदन भण्डारीको भाषण र उनको सिद्धान्त सुनेपछि मलाई पनि त्यतै लाग्ने मन लागेर म 38 सालदेखि कम्युनिस्ट विचारमा आबद्ध भएँ। त्यही फलस्वरूप अहिले मेरा छोराहरू पनि जनताको सेवा गर्नमा लागेका छन्। मेरो कान्छो छोरो त्रिलोचन हल्दीबारी एकको वडाध्यक्ष भयो पहिलाको निर्वाचनमा, यसपालिको निर्वाचनमा अब हारो। अनि त्यही बेला दाजुभाइले नै माथि बाह्रदशी गाउँपालिकाबाट जेठाले सदस्यता जितो, सदस्य भयो। र अहिले त्यो गाउँमा छोराहरूले जनताकै सेवा गरेर बसेका छन्। म त्यसमा चाहिँ अति खुसी, एकदम खुसी छु। होइन, अब त्यस बेला त सङ्घर्ष त गरियो नि, कम्युनिस्ट बनेर कम्युनिस्टले गरिबको उद्धार गर्नुपर्छ, अर्कालाई अन्याय गर्नु हुँदैन, कम्युनिस्टको सिद्धान्त यो हो भनेर हामीलाई सिकाएको थियो। त्यही अनुसारले व्यवहार गऱ्यौँ। दुखी गरिबलाई कोलाई सेवा गर्नुपर्छ, त्यसलाई उत्थान गर्नपट्टि लाग्नुपर्छ, कम्युनिस्टहरूको सिद्धान्त यो भनेर हामीलाई त्यतैपट्टि लाग्यौँ। र कसैलाई अन्याय गर्नु हुँदैन भन्ने थियो, हामीले अन्याय पनि गरेनौँ, कसैको थिचोमिचोमा पनि पर्न हामी मानेनौँ।
बुवा, हजुरलाई छोराछोरीले गरेको काम देखेर चाहिँ कस्तो लाग्छ?
खुसी छु सिस्टर म। अब छोराछोरीले कुबाटो लागेका छैनन्, आफ्नो आफ्नो परिश्रम गरेर खाएका छन्।
आमा, हजुरको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
3 भाइ, दाजुभाइ, दिदीबहिनी 7 बहिनी।
अहिले को कहाँ हुनुहुन्छ?
सबै बितिसकेका, एक भाइ मात्रै हुनुहुन्छ, जेठा दाजु।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना?
नाति नातिना 12 जना नाति नातिना।
आमा, हजुरलाई हजुरको छोराछोरीले गरेको प्रगति देखेर कस्तो लाग्छ?
मलाई सन्तोक लागेको छ, राम्रो लागेको छ। आफूले गरिएन, त्यो जानिएन, आज दुःख पाइयो, यस्तो भयो भन्ने संस्था लागेको छ।
आज हामीसँग कार्यक्रम मेरी आमामा हुनुहुन्थ्यो अतिथि बाह्रदशी निवासी आमा लक्ष्मी माया सापकोटा र बुवा माधव सापकोटा। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिजा घिम्रे यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.